तपाईँ हेर्दै हुनुहुन्छ जनसमरका आवाजहरू, आवाज, आवाज, आवाज।
अध्यक्ष केपी ओलीज्यू, पूर्व प्रधान
अबको त्रिदेशीय साझेदारीको आर्थिक विकासको रणनीतितिर जाने आधारहरू तयार हुँदै गएको, राजनैतिक रूपले त्यो समझदारी बन्दै जान थालेको तपाईँहरूले सुन्नुभयो होला। 2+1 छैनौँ। त्यसै गरी हामीले अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई नयाँ उचाइमा उठाउने प्रयास गरेका छौँ र पछिल्लो चरणमा आउँदा त्यो अब एउटा नयाँ उचाइतिर, नयाँ अग्रगमनतिर नेपालको राष्ट्रिय हित र समृद्धिमा सहायक हुने गरी ती सम्बन्धहरू विकसित भएका छन्। म अहिले यसमा लामो व्याख्या गर्न चाहन्न। पछिल्लो चरण भारतसँग भएको तेलको पाइपलाइन उद्घाटन गर्ने बिन्दु।
नेतागण र सम्पूर्ण यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरू, यहाँ उपस्थित नभए पनि विभिन्न सञ्चार माध्यमहरू मार्फत यस कार्यक्रमलाई हेरिरहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिले त म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई
तपाईँहरू तल गइदिनुहोस् त प्लिज। यो स्टेजले धान्दैन क्या, स्टेज भाँचिन लाग्यो।
यस चाडको
तल गइदिनु, अगाडि अगाडि।
शुभकामना आदान प्रदानको कार्यक्रमको
यो स्टेज भाँचिन्छ है, भाँचिन्छ, तपाईँहरू तल गइदिनुहोस्।
अवसरमा
यता यता।
हार्दिक बधाई एवं धेरै धेरै शुभकामना भन्न चाहन्छु।
चियापानको दिन त यति कडा नगरौँ।
स्वयंसेवक नारायण राजेन्द्र नेउपाने कमरेड, तपाईँको 10 जनाको टुकडी लिएर यता आउनुहोस् त। अखिल नेपाल ट्रेड युनियन महासङ्घका राजेन्द्र नेउपाने कमरेड, तपाईँको 10 जनाको टुकडी लिएर यहाँ आउनुहोस् त। इमर्जेन्सी पऱ्यो, आउनुहोस् त। तपाईँको दुईवटा टुकडी लिएर आउनुहोस् त यहाँ अगाडि।
हेलो, अहिलेको साङ्गीतिक कार्यक्रममा हामी अन्तरा समूहबाट प्रस्तुत भइरहेको यो दोस्रो कोसेलीपछि अर्को एउटा कोसेली फेरि हामी तपाईँहरूको बिचमा प्रस्तुत गर्न लागिरहेको छौँ। त्यो
हेलो हेलो, अब हाम्रो औपचारिक कार्यक्रम सुरु हुन गइरहेको छ। म यो औपचारिक कार्यक्रम सुरु गर्नका निमित्त।
दशमी, दीपावली।
नमस्ते।
Thank you. नमस्ते नमस्ते, welcome. शुभ भन्नुहोस्।
दाइ एउटा फोटा जाओस् भाइको हो।
आराम हुनुहुन्छ? एकदम आराम हुनुहुन्छ?
ठिक छ दाइ, एकदम ठिक छ।
कसरी मनाइराख्नु भएको छ आउँदो तिहारलाई अनि चाहिँ यो शुभ दीपावली?
यो ठिकै छ दाइ, त्यस्तो तडक भडक छैन दाइ, ठिकै छ।
ठिकै छ।
हजुर।
हस्।
बाटोलाई सहज बनाइदिनु होला। मञ्च अगाडि पत्रकार साथीहरूभन्दा पछाडि रहेको बाटो खाली गरिदिनु होला। स्वयंसेवक साथीहरू, मञ्च अगाडि पत्रकार साथीहरूभन्दा पछाडि रहेको बाटो खाली गरिदिनु होला।
सम्माननीय प्रधानमन्त्रीज्यू हाम्रो कार्यक्रम स्थलमा प्रवेश गर्दै हुनुहुन्छ। बाटोलाई सहज बनाइदिनु हुनका निमित्त म सम्पूर्ण साथीहरूलाई हार्दिक अनुरोध गर्दछु।
छौँ। यस ऐतिहासिक अवसरमा महान चाडको शुभकामना आदान प्रदान गर्नको लागि, शुभकामना मन्तव्य राखिदिनको लागि सम्माननीय प्रधानमन्त्री तथा पार्टी अध्यक्ष कमरेड केपी ओलीजीलाई हार्दिक अनुरोध गर्दछु।
र शुभकामना व्यक्त गर्न चाहन्छु पार्टी केन्द्रको तर्फबाट। केही वर्षदेखि
कमरेडहरू, स्थायी समितिका आदरणीय कमरेडहरू, केन्द्रीय समितिका।
यो कुनै एउटा नेता विशेषको या समुदाय विशेषको मात्रै सम्पत्ति होइन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र सिँगै नेपाली इतिहासको 7 दशक अन्तर्राष्ट्रिय रूपमा पनि यसले सम्बन्धलाई अझ राम्रो बना। अहिले हामी जस्तो बेलामा यो चियापान र शुभकामना आदान प्रदान गर्दैछौँ, 2076 सालमा असाध्यै महत्त्वपूर्ण कालखण्डमा यी कार्यक्रमहरू आयोजित भएका छन्। 2076 सालको जाँदै गरेको विजयादशमी, आउँदै गरेको दीपावली, नयाँ नेपाल सम्बत, छठ लगायतका पर्वहरूको सन्दर्भमा नेपालको राजनीतिमा एउटा संस्कृतिकै रूपमा स्थापित हुँदै गएको यो हाम्रो पार्टीद्वारा आयोजित चियापान कार्यक्रममा उपस्थित सम्माननीय प्रधानमन्त्री तथा पार्टी अध्यक्ष कमरेड केपी ओली, वरिष्ठ नेता र सचिवालयका सबै सहयोद्धा कमरेडहरू, केन्द्रीय समितिका सहयोद्धा कमरेडहरू र यो चियापान र शुभकामना आदान प्रदान कार्यक्रममा उपस्थित सम्पूर्ण कमरेडहरू, मित्रहरू, पत्रकार साथीहरू, सबभन्दा पहिला त म यो ऐतिहासिक पर्वहरूका सन्दर्भमा आयोजित यो कार्यक्रम मार्फत यहाँहरू सबैलाई देशभरिका नेपाली दिदीबहिनी दाजुभाइहरूलाई।